नमस्कार यहाँहरू सम्पूर्णलाई। देशमा केही दिन अघिदेखि देशमा चलिरहेको घटनाहरूको बारेमा एउटा विद्यार्थीको हैसियतले म मेरा मनका भावनाहरू तपाईँहरूसँग व्यक्त गर्दैछु। यही देशका विद्यार्थी, सर्वसाधारण जनता आज असुरक्षित महसुस गर्दैछन्। रवि लामिछानेमाथि लगाएको आरोप होइन, रवि लामिछानेलाई आरोपको भरमा समातेर राखिएको कारणले गर्दा आज जनता आक्रोशित भएर सडकमा आन्दोलनको रूपमा उत्रिएका छन्। यसै सन्दर्भमा तपाईँहरूलाई म एउटा कुरा भन्छु। पत्रकारलाई देशको चौथो अङ्ग मानिन्छ। आज ती पत्रकार भ्रष्टाचारका निम्ति, न्यायका निम्ति आवाज उठाएर जनता समक्ष ल्याउन खोज्छ र ती पत्रकार देश र जनताको लागि ज्यान बाजी राखेर काम गर्छ। त्यस्ता पत्रकारलाई, ती निर्दोष पत्रकारलाई दबाब दिएर फसाइन लगाइन्छ। युट्युबमा विभिन्न न्युज बनाएर रवि लामिछाने विरुद्ध जथाभावी टाइटल राखेर बोल्ने मिडियालाई मेरो प्रश्न छ। साँच्ची नै मैले आज 4-5 दिन अगाडिदेखि युट्युबमा हेरिरहेको छु कि यतिसम्म भनिएको छ, यतिसम्म गरिएको छ नि, रवि लामिछानेलाई जेलमा फसाउनु हत्यारा लुकाउनु हो, हत्यारालाई बचाउनु हो त हामी सम्पूर्णलाई थाहा छ। म ती पत्रकारलाई, ती मिडियालाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई पत्रकार भन्नु कि पत्रकार भन्नु? तपाईँलाई यो सब बोल्ने आँट कसले दिँदैछ? यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो जुन अरू पत्रकारले पाएन? तपाईँ एक पत्रकार हुनुभन्दा पहिले एक सर्वसाधारण हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो, कसैकी आमा हुनुहुन्थ्यो, कसैको बहिनी हुनुहुन्थ्यो, कसैको दाजु हुनुहुन्थ्यो, कसैको भाइ हुनुहुन्थ्यो, कसैको साथी हुनुहुन्थ्यो होला। तपाईँ शालिग्रामको जेमा रहेको प्रमाणलाई कसरी झुटोमा परिणत गर्न सक्नुहुन्छ? तपाईँ त्यहाँ देख्नुहुन्छ न्यायालय, हेर्नुहोस्, म 5 दिन भयो आज सुत्न सकेको छैन। उहाँको आँखामा यति तडप छ, यति डरले उहाँ बोल्नु भएको छ कि प्रष्ट जनमानस बोल्न सक्छ, देख्न सक्छ। त्यही पनि मिडियामा, कमेन्टमा, स्ट्याटसमा जनतालाई अन्धो भनिएको छ, बुद्धि नभएको भनिएको छ, तथा नाम भनिएको छ, त्यही पनि पार्टीका मान्छेले। तपाईँहरू जस्तो मानवताहीनलाई म पत्रकार मान्दिनँ। मारिनुपर्छ भने तपाईँ जस्तो पत्रकार मारिनुपर्छ, अनि देशमा सुरक्षा आउँछ। हिटलरले पनि यही कुरा फलो गरेका थिए। हिटलर किन हिटलर बने? किनकि पत्रकार जस्तो घातक चिज केही पनि हुँदैन देशमा र पत्रकार जस्तो महान चिज केही पनि हुँदैन देशमा। हिटलरले ती पत्रकारको विनाश गरेका थिए जसलाई राजनीतिमा परिणत गरेर जनमानसलाई बिगार्न, देशलाई बिगार्न चाहन्थ्यो। तपाईँहरू त्यस्तोलाई साथ दिनुहुन्छ। देश र जनताका लागि रवि लामिछानेले गरिएको योगदान के तपाईँलाई थाहा छैन र? कि तपाईँ पैसामा बिक्नुभयो कि आरिस गर्नुहुन्छ? कि तपाईँ कुन पार्टीको हो भन्नुहोस्, तपाईँ कुन पार्टीको हो र तपाईँलाई कसले बाध्य बनायो? पक्कै पनि 3 करोड नेपालीलाई विश्वास छ कि रवि लामिछाने बाहिर आएपछि ती हत्यारा पत्ता लाग्नेछन् जुन आज जनमानस खोजीमा छ। अवश्य जनता माझ रवि लामिछानेले बाहिर निकाल्नेछन्, हामीलाई विश्वास छ। तिमी कुर्सीमा बस्ने म ती एसएसपीलाई भन्न चाहन्छु, दयाको त कुरै जाओस्, देशमा यस्तो गरी हत्या गरियो, साँच्चीकै उसको आँखामा हेर्दा मुटु नै काम्छ, आँसु बगाउने कति होला। त्यही पनि तिमी हाँसेर मजाक गरेर त्यसलाई व्यवस्था गर्छौ। हामी देशका नारीहरू कति असुरक्षित छन् त्यसको पर्दाफास गर्नु छ अझै रवि लामिछाने दाइले। ती नारीलाई अगाडि ल्याउनु नै छ, जति फसेर ती दलालले बेचेका छन् ती दलाललाई घुँडा टेकाउनु नै छ रवि लामिछाने दाइले। हामी सम्पूर्ण जनता रवि लामिछानेको पक्षमा छौँ। निर्मला हत्याकाण्ड कहाँ बिलायो? तो पनि खोजेर ल्याउँछ जनता अब, तो पनि खोजेर ल्याउँछ जनता अब। तिमीलाई घुँडा टेकाउँछ, हेर्दै जाओस्। अब चुप बस्दैन।
म रवि लामिछानेको समर्थनमा छु, किनकि उहाँले हत्याराको छानबिन गरेर कानुनी सजाय दिनुहुन्छ र दिँदै आउनुभएको छ।